हे म सोझोलाई कुरैले लठाउँछौ, बेगर छेउ कि अझै नि छटाउँछौ रुमालैको फुर्को।
माया गरी बोले पो थाहा हुन्छ, चर्को चर्को बोलेर कहाँ हुन्छ।
हे नाता जोडम भन्दा नि जोड्दिनौ, फेरि पछि लाउन नि छोड्दिनौ रुमालैको फुर्को।
चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङलाई निर्जला गुरुङले युकेबाट के ल्याइदिन् त उपहार? चिजले हाने 7 महिनापछि निर्जला गुरुङलाई यसरी झटारो। नाता जोडम भन्दा नि जोड्दिनौ, फेरि पछि लाउन नि छोड्दिनौ भन्दै एक अर्काप्रति पत्ते आरोप लगाउँदै गायिका निर्जला गुरुङले साँच्चीकै के उपहार ल्याइदिएकी रहेछिन् त चिज गुरुङलाई दोहोरीबाट पर्दाफास गर्दै। दर्शकबिन नमस्कार। पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको 7 महिनापछि एकपछि अर्को दोहोरी सार्वजनिक भइरहेको छ। यो लाइभ दोहोरीको चर्चा गर्नु अघि चिज गुरुङ र निर्जला गुरुङको तपाई पनि म जस्तै फ्यान हुनुहुन्छ भने भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर लाइक गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा एउटा कमेन्ट छोड्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै पछिल्लो समयका साङ्गीतिक जोडीको रूपमा चिनिँदै आएका छन्। धेरैजसो दर्शकहरूले रिलको जोडी भन्दा पनि रियलमा जोडी देख्न चाहने दर्शकहरूको समर्थक देश तथा विदेशसम्म पुगेको छ। भर्खरै मात्रै युकेबाट नेपाल फर्केकी गायिका निर्जला गुरुङको 7 महिनापछि चिज गुरुङ र निर्जला गुरुङको लाइभ दोहोरीहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। लालटिङ रोदीघरबाट रेकर्डिङ भएको यो लाइभ दोहोरी निर्जला रोदीघरबाट सार्वजनिक भएको छ। रिबनैको फुर्को ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको बोलको गीतमा निकै रमाइलो र रोमान्टिक लाइभ दोहोरी सार्वजनिक भएको छ। 7 महिनाको अवधिमा जुनसुकै गतिविधि भए पनि यो दोहोरी मार्फत उतारेका छन् चिज र निर्जला गुरुङले। चिजले यसरी गायिका निर्जला गुरुङलाई कोसेली माग्दै भन्छन्। निष्ठुरीको खैतो मन पलाको, मैले ल्याइदिएको छेउ आइफोन चलाएको, रिबनैको फुर्को ल्याइदिन्छु कोसेली हङकङ सिङ्गापुरको भन्दै चिज गुरुङले यसरी आफूले आइफोन उपहार ल्याइदिएको युकेबाट यसरी आफ्नो प्रेमिका निर्जला गुरुङलाई भन्छन्। त्यस्तै गायिका निर्जला गुरुङले जोडी फोटो राखेर होला मैले सिख्री ल्याइदिएछु 5 तोला रिबनैको फुर्को ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको भन्दै एकअर्काप्रति आफूले उपहार ल्याइदिएको र आफूले दिएको उपहार यसरी आपसमा कुरा गरिरहेका हुन्छन्। तर पछिल्लो समयमा लाइभ दोहोरी हेर्नेहरूको दर्शकको समर्थक चिज र निर्जला गुरुङप्रति निकै माया दर्शाइएको थियो। तपाईहरूलाई जानकारी के कस्तो लाग्यो?